चारवटा।
पास्ट टेन्स पनि चार प्रकारको हुन्छ। Present tense, present simple, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस गरेर प्रेजेन्ट टेन्स कति प्रकारको भयो? चार प्रकारको भयो। त्यसै गरी पास्ट टेन्स पनि कति प्रकारको हुन्छ?
चार।
चार प्रकारको हुन्छ। के के हुन्छ चार प्रकारको?
Simple, continuous, perfect, perfect continuous.
Sorry, past simple, past simple, past continuous, past perfect र past perfect
Perfect continuous.
Perfect continuous गरेर पास्ट टेन्स पनि चार प्रकारको हुने गर्दछ। त्यसै गरी अब फ्युचर टेन्स, फ्युचर टेन्स पनि कति प्रकारको हुन्छ?
चार।
चार प्रकारको, future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट। यसरी फ्युचर टेन्स पनि चार प्रकारको हुने गर्दछ हो। फ्युचर टेन्स पनि चार प्रकारको हुने गर्दछ। अब हामीले प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स चार प्रकारको हुने गर्दछ। अर्थात् पहिलो tense, what is the first one? Simple present, अर्थात् हामीले प्रेजेन्ट सिम्पल भन्छौँ। प्रेजेन्ट सिम्पल, यसलाई हामी सिम्पल प्रेजेन्ट पनि भन्ने गर्छौँ। प्रेजेन्ट सिम्पल टेन्स, यसलाई हामी सामान्य
वर्तमान काल,
सामान्य वर्तमान काल भन्ने गर्छौँ। प्रेजेन्ट सिम्पल टेन्स, सामान्य वर्तमान काल। यसको पनि पाँचवटा रूपहरू के के हुन्छ? Affirmative,
Affirmative, negative, interrogative,
Negative, WH question.
Negative, interrogative,
सकारात्मक,
WH question.
Affirmative भनेको सकारात्मक वाक्यहरू हुने गर्दछ। अफर्मेटिभ भन्दा सकारात्मक वाक्यहरू हुने गर्दछ।
नेगेटिभ, नकारात्मक।
ओके, ल म अनिसा, I have made you host and
Yes.
ल हजुरहरूले इन्ट्री गरिदिनु होला। ओके, त्यसपछि अर्को
Negative.
Okay, affirmative, negative, interrogative र नेगेटिभ इन्ट्रोगेटिभ हुने गर्दछ।
WH question.
WH question हुने गर्छ। ल अञ्जना म्याम, मैले हजुरलाई पोस्ट दिएको छु। ल, अफर्मेटिभ अन्तर्गत subject plus V1 V5 plus object.
5.
V1 V5 यसले कुनै काम हुन्छ भन्ने जनाउँछ।
5 object.
V1 V5 plus object, यसले कुनै काम हुन्छ भन्ने। जस्तो
गो।
राम खुसी हुन्छ।
ए सरी।
राम खुसी हुन्छ भन्दा हामीले become
Ram is become
भन्ने कि बिकम्स भन्ने के गर्ने होला? राम खुसी
बिकम, बिकम।
राम भन्दा के भन्ने? राम भयो, राम हुन्छ भन्दा बिकम भन्ने कि बिकम्स?
बिकम्स।
भन्ने। खुसी भन्दा HAPPY, Ram becomes happy, Ram खुसी
बिकम्स या।
कसैले कुनै काम गर्छ, कसैले कुनै काम गर्छ भन्दा हामीले, ओके, कसैले कुनै काम गर्छ भन्दा यो टेन्सको प्रयोग गर्ने हो।
गर्छ
हुन्छ अथवा कसैले कुनै काम गर्छ। जस्तो राम खुसी हुन्छ, राम बिकम्स ह्याप्पी। जस्तो कसैले कुनै काम गर्छ, जस्तो पानी पर्छ भन्नु पर्यो भने, जस्तो वर्षायाममा पानी पर्छ, वर्षायाममा पानी पर्छ भन्नु पर्यो भने यो टेन्स हुन्छ। के भन्ने, रेन भन्ने कि रेन्स भन्ने? वर्षायाममा पानी पर्छ। It It rains
Rains.
Rains
in the monsoon. वर्षायाममा पानी पर्छ भन्दा it rains in the monsoon भन्छौँ हामी। अब इन the monsoon rains नहुने भएकोले हामीले इट राख्नु पर्यो। समय, वर्षायाम भनेको त्यो एउटा समय हो, समयसँग हामीले इट राख्यौँ। It rains in the monsoon, वर्षायाममा पानी पर्छ भन्दा हामी it rains in the मनसुन भन्नुपर्ने हुन्छ है त। It rains in the monsoon. Okay, यसरी कुनै काम हुन्छ, कुनै काम हुन्छ भन्दा हामीले यो टेन्सको प्रयोग गरिरहेको हुन्छौँ। जस्तो कुनै काम हुन्छ अथवा कसैले केही काम गर्छ भन्दा subject plus V1 V5 plus अब्जेक्टको use हुन्छ। कुनै काम हुन्छ, जस्तो मेरो भाइ आज आउँछ, मेरो भाइले किताब पढ्छ भनौँ न, मेरो भाइले एउटा किताब पढ्छ भन्नु पर्यो। यहाँ काम हुन्छ भन्न खोजेको हो नि त। यहाँ मेरो भाइले एउटा किताब पढ्छ भन्नुको मतलब काम हुन्छ भनेको नि होइन र? अब यहाँ मेरो भाइले यो सब्जेक्ट भयो, कर्ता भयो। सब्जेक्ट भनेको कर्ता जसले काम गर्छ। My
brothers.
Brother पढ्छ भन्दा के भन्ने हामीले?
Reads.
Reads a
book.
My brother reads a Books हुँदैन, book.
books.
My reads a Book.
book. Book.
मेरो भाइले
किताब पढ्छ।
किताब पढ्छ। My brother reads a book. मेरो भाइले किताब पढ्छ भन्ने जस्तो लाग्यो। अब मेरो भाइले किताब पढ्दैन भन्दा के भन्ने हो?
My brother.
My brother
Do do not
does not
Not read.
Does not read.
Does not होइन, डज not read भन्नुपर्छ।
Doesn't
पढ्दैन। ब्रदर डज not read भन्नुपर्छ।
The book.
मेरो भाइले एउटा किताब पढ्छ भन्दा my brother यो सब्जेक्ट भयो जसले काम गर्छ। त्यसै गरी रिड्स भनेको क्रिया भयो, पढ्छ। अ बुक भनेको एउटा किताब, यो कर्म भयो, अब्जेक्ट भयो।
एकजनामा डज not लाग्छ।
सब्जेक्ट, भर्ब, अब्जेक्ट मिलेर my brother reads a book. यसरी my brother के भयो? यो सब्जेक्ट भयो जसले काम गर्छ, यो कर्ता भयो। यो रिड्स के भयो? भर्ब भयो, भर्ब भयो, क्रिया भयो। अ बुक भनेको के भयो? अब्जेक्ट, यो कर्म। सब्जेक्टलाई हामीले कर्ता भन्छौँ जसले काम गर्छ। भर्ब भनेको यो क्रिया, क्रिया भर्ब जुन क्रियाकलाप जनाउने शब्द, रिड्स पढ्छ, पढ्ने काम किताबमाथि भएको छ, त्यसैले यो कर्म हुन्छ। अ बुक। यसरी कर्ता, क्रिया र कर्म मिलेर वाक्य बनेको छ। My brother मेरो भाइ, कर्ता सब्जेक्ट, रिड्स क्रिया भर्ब, र जसमाथि काम हुन्छ, पढ्ने काम कसमाथि भएको छ? किताबमाथि नि।
किताबमाथि।
कर्म हुन्छ। यसरी subject plus V1 V5 plus object भयो। अब हामीले कस्ता वर्डहरू भर्ब वान, कस्ता वर्डहरू भर्ब फाइभ हुन्छ त, यो विषयमा हामीले थोरै छलफल गरौँ। जस्तो भर्ब वान कुनै काम हुन्छ भन्दा भर्ब वान र भर्ब फाइभको प्रयोग हुन्छ। जस्तो कुनै काम हुनु, जस्तो आरइएडी रिड, रिड पढ्नु, आरइएडिएस रिड्स भनेको पढ्नु भन्ने नै हुन्छ। जस्तो जिओ गो भनेको जानु होइन, त्यसै गरेर जिओइएस गोज भनेको जान्छ, रिड भनेको पढ्नु, हेर्नुहोस् है पढ्नु, गो भनेको जानु, होइन।
जानु
त्यसै गरेर पिएलएवाई प्ले भनेको
खेल्नु,
खेल्नु, खेल्नु क्रिया भयो। अब यसलाई भर्ब फाइभ के हुन्छ? पिएलएवाइएस प्लेज हुन्छ। हुन्छ, यसरी प्लेबाट प्लेज भयो, रिडबाट रिड्स, गोबाट गोज, प्लेबाट प्लेज हुन्छ।
अनि
अब यो भर्ब प्रयोग कस्तोमा गर्ने? भर्ब वानको प्रयोग कस्तोमा गर्ने? कुन कुन सब्जेक्टसँग?
प्लुरल।
हो,
प्लुरल।
आईसँग के हुन्छ? गो, गोज। ल हामीले गो र गोज छान्नु पर्यो। ल गो र गोज छान्नु हो।
गोज
कुनै काम हुन्छ भन्दा, अर्थात् कुनै काम हुन्छ भन्दा गो, कुनै काम हुन्छ मतलब जानु क्रियालाई गो गर्ने कि गोज गर्ने? आईसँग के हुन्छ? गो कि goes?
Go.
Go.
Go. I go. I go भने के? म
जान्छु।
म जान्छु।
हुन्छ है। ल Ram and Hari, Ram and Hari go or goes?
Go.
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 And Hari go. यो भनेको के भयो?
Go.
राम र हरि राम र हरि जान्छन्, गो लाग्यो है त।
जान्छन्।
Ram go or goes?
Goes.
Goes.
भन्नुहोस् त।
Ram goes.
Ram GOE Goes भनेको अर्थ के भयो?
Goes.
राम
जान्छ।
राम जान्छ भयो है त। ल, त्यसै गरेर अरू वाक्यहरू हामीले सामान्य वाक्य, my friends, my friend भन्दा मेरा साथीहरू गो हुन्छ कि गोज हुन्छ?
Go.
Go.
My friend go हो नि। My friends भनेपछि यहाँ एस छ नि त, प्लुरल छ, त्यसैले my friends go, मेरा साथीहरू जान्छ। त्यसै गरेर कोही व्यक्ति जान्छ, कोही व्यक्ति जान्छ हो, कोही व्यक्ति जान्छ भन्दा के भन्ने? कोही व्यक्ति जान्छ।
Someone goes.
भन्नुहोस् त, कोही व्यक्ति जान्छ।
Someone
Goes.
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 भन्नु पर्यो someone
Goes.
Goes.
GOES goes भन्नु पर्यो। समवानसँग पनि गोज भयो। हिजो हामीले यो विषयमा छलफल गर्यौँ होइन। कुनै काम हुन्छ भन्दा हामीले भर्ब वान वा भर्ब फाइभको प्रयोग गर्छौँ। यदि भर्ब वान छ भने नेगेटिभ बनाउँदा के गर्नु पर्यो? Do not plus verb one. Verb five छ भने, जस्तो गोज छ भने कोही व्यक्ति जान्छ, गोज डज not plus होइन भर्ब वान गर्नु पर्यो। तर समवान छ भने यहाँ नो वान गर्नु पर्यो, नो वान गोज, कोही व्यक्ति जान्न। यसरी verb one, verb five plus object भयो भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, अफर्मेटिभ हुन्छ। ल, दोस्रो के होला? दोस्रो के हो?
Negative. Negative.
दोस्रो यो मात्रै होइन, simple present tense.
Interrogation.
Subject plus is am are
Is plus not not plus subject.
other होइन होइन।
Object.
अझै अफर्मेटिभ सकिएको छैन।
ए।
Subject plus is am are plus other words, यो पनि अफर्मेटिभ नै हो। यसले कुनै काम, इज भनेको छ अथवा
छु।
हो, एम भनेको
म।
अथवा हुँ, आर भनेको छन् अथवा हुन्।
म। छन्।
Is am are plus other words भनेको कस्तो हो? भर्ब फोर बाहेक अरू वर्ड्स, भर्ब फोर बाहेक अरू वर्ड्स, भर्बमा आइएनजी लाग्नु भएन, अरू वर्ड्स आउनु पर्यो हो। ल, जस्तो अदर वर्ड्समा के के हुन्छ भन्दाखेरि हामीले हिजो पढेको अलिअलि सम्झिन सक्नुहुन्छ हजुरहरूले। के के हुन्छ भनेको थियौँ? नाउन हुन्छ भनेको थियौँ हो अदर वर्ड्समा।
नाउन।
जस्तो नाउन भन्नाले
Noun.
ऊ एउटा विद्यार्थी हो। ल भन्नुहोस् त, ऊ एउटा विद्यार्थी हो।
He is a student.
She is a student.
ऊ भन्दा हामीले he भन्नु।
He.
He
हो भन्दा is
He पनि
Is
a student.
चाहिँ he भनेको सब्जेक्ट, is भनेको भर्ब, अ स्टुडेन्ट भनेको अब्जेक्ट हो। त्यस कारण यो के भयो? He is a student भन्दाखेरि यो subject plus is am are plus other words भयो। हेर्नुहोस् है, ऊ भन्दाखेरि he भन्नु पर्यो, is a student.
Student. Student.
के भयो? सब्जेक्ट के भयो? He भयो।
He.
Is am are, सँग is लाग्छ कि एम लाग्छ कि आर लाग्छ?
Is.
Other वर्ड्समा के आयो? A student. A student भनेको के हो?
Object.
Object.
Object. Noun हो नि।
नाउन हो। अदर वर्ड्स भनेको नाउन भयो। Is a student. तर हामीले ऊ एउटा असल विद्यार्थी हो भन्नु पर्यो। ल, अब noun.
He is a good student.
He is a good student.
अनि यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ऊ भन्दाखेरि के हुन्छ? He.
He is a good student.
हो। He is
Is.
एउटा असल विद्यार्थी, एउटा असल विद्यार्थी।
A good student.
A good student.
यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ है।
अक्षर त देखिरहेको छ नि?
Yes, sir.
ल, यसरी he is a good student भनेको के हो यो?
Subject. Object, verb.
अब्जेक्टको ठाउँमा चाहिँ यसलाई हामीले भन्छौँ नाउन।
Noun.
Noun.
Noun होइन, नाउन फ्रेज। नाउन त अ स्टुडेन्ट। यो किन नाउन फ्रेज भयो? यसलाई किन नाउन भनेनौँ हामीले? किनभने यहाँ के छ? गुड भनेको
एडजेक्टिभ र नाउन छ सर, त्यही भएर नाउन फ्रेज भयो।
Student noun.
Student noun छ। यस्तो अवस्थामा यसलाई भन्छौँ हामीले noun phrase. Adjective plus noun भयो, नाउन फ्रेज भयो। यसरी अदर वर्ड्स आउन सक्छ, नाउन आउन सक्छ। ल, अदर वर्ड्स भन्नाले के के आउन सक्दो रहेछ? प्लिज ल कल्पना गर्नुहोस् त। ल, अदर वर्ड्स भने के के रहेछ?
Noun, noun phrase, adjective, adverb र प्रिपोजिसनल Phrase.
He is a farmer.
हो, एकदम। ल, जसरी सरले भन्नुभयो, जमुना सरले, अदर वर्ड्स भन्ने बित्तिकै हामीले यी कुराहरू बुझ्नु होला। अदर वर्ड्स भनेको is am are पछि नाउन आएमा सिम्पल प्रेजेन्ट टेन्स, is am are पछि नाउन आएमा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, नाउन फ्रेज आएमा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, एडजेक्टिभ आएमा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, एडभर्ब आएमा सिम्पल प्रेजेन्ट हुन्छ, प्रिपोजिसनल फ्रेज आएमा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। भन्छ कस्तो अवस्थामा is am are पछि कस्ता कस्ता वर्डहरू आएमा सिम्पल प्रेजेन्ट टेन्स हुँदो रहेछ? Is am are पछि अदर वर्ड्स आएमा सिम्पल प्रेजेन्ट टेन्स हुँदो रहेछ। अदर वर्ड्स भन्नाले कस्ता कस्ता वर्डहरू बुझ्नु पर्दो रहेछ हामीले? Noun,
Noun, noun phrase, adjective,
noun, noun phrase, adjective,
adverb,
prepositional phrase. त्यही हो। पहिलो टेन्स भएकोले हामीलाई केही समय लाग्न सक्छ, किनभने टेन्समै धेरै इङ्ग्लिस छ, हामीलाई महिना दिन लाग्न सक्छ टेन्समा राम्रोसँग पढ्दा। तर टेन्स नबुझेर समयअनुसार हामीले वाक्य बनाउन सक्दैनौँ। ल, दोस्रो, हामीले पहिलो नम्बर वानमा subject plus V1 V5 plus अब्जेक्टको affirmative sentence बनायौँ। अहिले हामी दोस्रोमा छौँ, subject plus is am are plus other words. यसलाई 2 नम्बर भनेर राख्दा पनि हुन्छ। एक नम्बरमा subject plus V1 V5 plus object simple present tense, दुई नम्बरमा subject plus is am are plus other words, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। Is am आरको प्रयोग भएर म्याक्सिमम् धेरैभन्दा धेरै सेन्टेन्स बन्छ इङ्ग्लिसमा। त्यस कारण यसलाई हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। नाउन र नाउन फ्रेज मैले भने, अब एडजेक्टिभ। Is am are पछि अदर वर्ड्स अन्तर्गत अर्को वर्ड आउने भनेको एडजेक्टिभ। एडजेक्टिभ हो। एडजेक्टिभ भनेको विशेष कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सरलाई हामी एडजेक्टिभ भन्ने गर्छौँ। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हो। यसलाई पनि हजुरहरूले टिप्न सक्नुहुन्छ। वान वर्ड एन्सरलाई एडजेक्टिभ भनिन्छ।
Adjective verb.
भन्छ। यसलाई पनि यसो हजुरहरूले टिप्न सक्नुहुन्छ। कस्तो भन्ने क्वेसन हुन्छ नि जुन, त्यसको वान वर्ड एन्सरलाई एडजेक्टिभ भनिन्छ। कस्तो, कस्तो अग्लो, कस्तो मोटो, होचो, हो, यस्ता वर्डहरू एडजेक्टिभ।
होचो।
कस्तो फ्याट मोटो, कस्तो टल अग्लो हो, यस्ता वर्डहरू एडजेक्टिभ।
फ्याट। टल। टलेस्ट, टल, टलेस्ट भयो जस्तो।
हो नि, यस्ता वर्डहरू एडजेक्टिभ हुन्छ।
टक।
अब एडजेक्टिभ आउन सक्छ, जस्तो ओके एडजेक्टिभ, यहाँ एडजेक्टिभ मात्रै कुरा गरेको छौँ हामीले। जस्तो राम मोटो छ, राम मोटो छ भन्दा के भन्ने?
Ram is fat.
Ram is
Ram is fat.
Fat. यो फ्याट भनेको के हो? कस्तो?
एडजेक्टिभ।
मोटो।
मोटो भयो।
मोटो।
फ्याट के भयो? एडजेक्टिभ भयो।
एडजेक्टिभ।
हो, फ्याट एडजेक्टिभ भयो। Is am are पछि एडजेक्टिभ पनि आउन सक्छ। राम मोटो छ भन्दा राम is fat. मेरी बहिनी बाठी, मेरी बहिनी, मेरी बहिनी।
My sister is clever.
My sister is clever.
मेरी बहिनी, मेरी बहिनी बाठी छ।
बाठी छ।
कसरी भन्ने?
My sister is a clever.
My sister is a clever.
अ लाग्दैन है, मेरी
My sister
Is Clever.
clever.
My sister.
My
मेरी बहिनी भन्दा my sister, मेरी बहिनी। अब छ भन्दा is
Is clever.
Is clever.
कस्ती? बाठी।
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 अब कस्तो भन्ने क्वेसनको बाठी भन्यो भने यो वर्ड हुन्छ एडजेक्टिभ।
बाठी।
नेपालीमा भन्दा यसलाई विशेषण भनिन्छ। एडजेक्टिभ भनेको।
सर, यहाँ कसको इयरफोनबाट साह्रै डिस्टर्ब आइरहेको छ। त्यो इयरफोन कसले वायरवाला इयरफोन लाउनुले म्युट गरिदिनु न।
एकदम।
घटक घटक घुटुक घटक गरिरहेको छ एकदमै धेरै। त्यो भोलि भिडियो रेकर्डिङमा झन् साह्रै डिस्टर्ब आएको हुन्छ त्यो।
ल, एकदम एकदम। हजुरको यो इयरफोन कृपया म्युटमा बस्नु है त। कसकोबाट छ?
इयरफोन सबले निकालौँ।
डिस्टर्ब हुन्छ। ल, इयरफोन निकालिदिनु होला कृपया। इयरफोन निकालेर मजाले सुन्नु होला, आवश्यकता अनुसार गर्नु होला, अन्यथा म्युटमा बस्नु होला। ल।
इयरफोन निकाल्नु।
मेरी बहिनी बाठी छ भन्दा हामीले मेरी बहिनीलाई my sister, my sister is clever. अब my सिस्टरको ठाउँमा हामीले my brother is clever, my friends are clever, I am clever होला। जस हामीले is am are प्रयोग गऱ्यौँ र त्योभन्दा पछाडि यस्तो एडजेक्टिभ प्रयोग गऱ्यौँ भने त्यो पनि प्रेजेन्ट सिम्पल टेन्स नै हुन्छ। प्रेजेन्ट सिम्पल टेन्सको अफर्मेटिभ सेन्टेन्स हुन्छ। एडजेक्टिभ पछि अर्को के प्रयोग गर्न सक्छौँ हामीले? एडभर्ब।
एडभर्ब।
जस्तो एडभर्ब भनेको here, there यस्ता वर्डहरू एडभर्ब हुन्छ। जस्तो अब्रोड, जस्तो तिम्रो दाई त्यहाँ हुनुहुन्छ भन्नु पर्यो ल कसैलाई। तिम्रो दाई त्यहाँ हुनुहुन्छ।
Yes, it's there.
Your तिम्रो दाई भन्दा कसरी भन्छ? तिम्रो दाई।
Your
Your brother
is
Your brother is there.
Your brother, your brother. तिम्रो दाईलाई हामीले your brother भन्छौँ। हुनुहुन्छ भन्दा is, त्यहाँ There.
is there.
There.
यो there चाहिँ एडभर्ब हुन्छ। एडभर्ब अफ प्लेस भन्छौँ हामी। Your brother is there, तिम्रो दाई त्यहाँ हुनुहुन्छ भन्दा यसरी तिम्रो दाईलाई इङ्ग्लिसमा your brother भन्छ। Is there, यो सेन्टेन्स पनि अब प्रेजेन्ट सिम्पल टेन्स हुन्छ अथवा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। Is am are पछि यदि भर्ब फोर छैन भने त्यो वाक्य पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। तिम्रो दाई त्यहाँ हुनुहुन्छ। त्यसै गरी मेरो अङ्कल विदेश हुनुहुन्छ भन्नु पर्यो। मेरो अङ्कल, मेरो
My uncle.
Uncle is
My uncle is abroad.
My uncle is abroad.
हो नि, मेरो काका विदेश हुनुहुन्छ। यो here, there, abroad भनेको यो सबै एडभर्ब। मेरो काका विदेश हुनुहुन्छ। मेरो काका भन्दा हामीले my uncle, my uncle, my uncle is abroad.
Abroad.
मेरो काका विदेश हुनुहुन्छ। जसरी हामी हियरको अगाडि इन लाग्दैन, त्यसरी अब्रोडको अगाडि पनि इन लाग्दैन। विदेशमा हुनुहुन्छ भन्दा पनि my uncle is abroad भन्ने होइन। जस्तो ऊ विदेश जान्छ भन्दा पनि हामीले के भन्ने हो? उहाँ विदेश जानुहुन्छ भन्दा के भन्ने? He goes to abroad भन्ने कि he goes abroad भन्ने?
He
He goes Abroad भन्ने।
Go.
He goes abroad. उहाँ विदेश जानुहुन्छ भन्दा पनि हामीले he goes to abroad होइन, he goes to India, he goes to Malaysia, he goes to Australia हुन्छ, गन्तव्य जनाउँदा देशको नाम छ भने। तर अब्रोड छ भने हामीले he goes to abroad हुँदैन। जस्तो उहाँ विदेश जानुहुन्छ भन्नु पर्यो भने उहाँ विदेश जानुहुन्छ, उहाँ विदेश जानुहुन्छ भन्नु पर्यो भने उहाँ भन्दा He भन्न सक्छौँ।
Goes.
जानुहुन्छ भन्दा हिसँग गो नभएर
Goes.
Go.
Goes.
अब यहाँ
Goes to abroad.
Abroad.
To भन्ने होइन, he goes abroad. उहाँ हो, he goes abroad.
Goes abroad.
किन यहाँ टु लागेन भन्दा he goes to America हुन्छ होइन। He भनेको उहाँ, जानुहुन्छ भन्दा गोज, विदेश भन्दा अब्रोड भयो। अब्रोड के हो त? एडभर्ब हो, एडभर्ब हो, यो कुनै नाउन होइन। अमेरिका अथवा हामीले अन्य देशहरू, युके, He goes to the UK हुनसक्छ, he goes to Iraq हुनसक्छ, he goes to America, he goes to Australia, he goes to Japan हुनसक्छ। तर अब्रोड हुँदा यहाँ टु लाग्दैन, किनभने he goes there, there पनि एडभर्ब हो, there पनि एडभर्ब, देयरको अगाडि पनि he goes to there हुँदैन, he goes there हुन्छ। यसरी here, there, abroad, home यस्ता वर्डहरूमा हामीले टु लगाउँदैनौँ, he goes home हुन्छ। अर्थात् हामीले अब्रोड, there यिनीहरू एडभर्ब हो, अब्रोड भन्ने वर्ड पनि एडभर्ब हो, त्यसैले टु नलागेको। जसरी हामीले देयरको अगाडि टु लाग्दैन, he goes there, उहाँ त्यहाँ जानुहुन्छ, he goes there भन्छौँ। त्यसरी नै उहाँ विदेश जानुहुन्छ भन्दा he goes abroad भन्नुपर्छ, because abroad पनि के हो? एडभर्ब हो। यसरी अब्रोड, there, here र होम भन्ने वर्ड अगाडि, होम त नाउन नै हो, तर पनि यसको अगाडि टु लाग्दैन, यी वर्डहरूको अगाडि टु लगाउनु हुँदैन। He goes abroad, उहाँ विदेश जानुहुन्छ। He goes there, उहाँ त्यहाँ जानुहुन्छ। कहिलेकाहीँ he comes here होला, he goes here अलि हुँदैन, he comes here. त्यसै गरी he goes home भन्दा पनि here, there, abroad, होमको अगाडि टु लाग्दैन। यसरी हामीले यो एडभर्बहरू हुन्छ। अर्थात् is am are was were पछि यदि भर्ब फोर नआएर अदर वर्ड्स भन्नुको मतलब भर्ब फोर बाहेकका अरू वर्डहरू noun, noun phrase, adjective, adverb र अर्को प्रिपोजिसनल फ्रेज भनेको यसमा प्रिपोजिसन आएको हुन्छ, हैन? जस्तो विद्यार्थीहरू कक्षा कोठाभित्र छन् भन्नु पर्यो। विद्यार्थीहरू कक्षा कोठाभित्र छन् भन्नु।
Students are in the classroom.
यस, विद्यार्थीहरू भन्दा हामीले स्टुडेन्ट्स भन्छौँ हो, STUDENTS, students.
Students are.
अब हामीले विद्यार्थीहरू
Students are.
विद्यार्थीहरू स्टुडेन्ट्स are भन्नु पर्यो। स्टुडेन्ट्स are, अब के भन्नु पर्यो? Students are
Students are in the classroom.
In the classroom, in the classroom भन्छौँ हामी। ल, यस्तो अवस्थामा students are in the classroom भन्दा यो इन the classroom जुन छ नि,
हजुर,
भनेको त प्रिपोजिसन हो नि, हैन र? इन भनेको प्रिपोजिसन हो, त्यस कारणले इन प्रिपोजिसन भएकोले अब इन the क्लासरुमलाई हामीले के भन्ने? प्रिपोजिसनल फ्रेज भन्ने हो। इन the क्लासरुमलाई हामीले के भन्न सक्छौँ? यसलाई हामीले प्रिपोजिसनल
Phrase.
Phrase भन्न सक्छौँ हो, प्रिपोजिसनल फ्रेज। यसरी विद्यार्थीहरू कक्षा कोठाभित्र छन्। कक्षा कोठाभित्र भन्दा हामीले जुन इन the classroom use गर्छौँ, in the classroom prepositional phrase हुन्छ। यसरी students are in the classroom, यो पनि सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल टेन्स हो, यसको अफर्मेटिभ वाक्य पर्दछ, यो हुन्छ। जस्तो हामीले किताबहरू टेबलमा छन् भन्नु पर्ला, किताबहरू
Books are on the table.
हो नि, किताबहरू टेबलमा छन् भन्नु पर्यो भने यो पनि कुन टेन्स भयो?
Present simple.
सिम्पलमा पर्यो।
Present simple.
Books are, किताबहरू भन्नु पर्यो भने हामीले किताबहरू भन्दा बुक्स भन्छौँ, छन् भन्दा आर भन्छौँ, on the table.
On the table.
अब यसमा विशेषता के हो भने बुक्स are on the टेबललाई नेगेटिभ बनाउँदा यो आर को पछाडि नट थप्न सकिन्छ। Books are not on the table.
On the table.
किताबहरू टेबलमा छैनन्। अर्थात् सब्जेक्ट पछि is am are.
Books are not on the table.
Books are on the table. So here यदि सब्जेक्ट पछि is am are आयो र is am are पछि अदर वर्ड्स भन्नाले noun, noun phrase, adjective, adverb र प्रिपोजिसनल फ्रेज आयो भने, जस्तो अन the table भनेको त यो अन भनेको प्रिपोजिसन छ नि त, अन भनेको त प्रिपोजिसन हो, अन the table भयो भने यो हुन्छ अब प्रिपोजिसनल फ्रेज हुन्छ। अनि नाउनको अगाडि प्रिपोजिसन आयो भने त्यो नाउन अब प्रिपोजिसनल फ्रेजमा जान्छ।
यस्तो अवस्थामा यो यिनीहरू सबै प्रेजेन्ट सिम्पल टेन्सको अफर्मेटिभ स्ट्रक्चर हो यो पनि। त्यसरी नेक्स्ट वान, प्रेजेन्ट सिम्पल टेन्सको थर्ड स्ट्रक्चर के होला?
Negative.
Subject plus negative होइन, अझै हामी अफर्मेटिभमै छौँ।
Has to have to plus verb one.
यो पनि हुन्छ।
Subject plus has plus noun अथवा नाउन फ्रेज।
अर्को के हुन्छ भने, अर्को पनि यसलाई तिन भन्न पनि सक्छौँ अथवा सिधै लेख्न सक्छौँ, subject plus has have plus noun or noun phrase भन्ने हुन्छ। यो पनि सिम्पल प्रेजेन्ट टेन्स। यसको अर्थ हुन्छ has have plus noun or noun फ्रेजको सँग छ भन्ने अर्थ हुन्छ। ह्याज have plus noun अथवा नाउन फ्रेज आयो भने यस्तो अवस्थामा ह्याज ह्याभको अर्थ सँग छ भन्ने हुन्छ। सँग छ। भर्ब थ्री भयो भने त प्रेजेन्ट पर्फेक्ट भइहाल्छ। यदि अगाडि भर्ब थ्री आयो भने त प्रेजेन्ट पर्फेक्ट भइहाल्छ, अर्को टेन्स भइहाल्छ, होइन?
सँग छ।
Present simple, present continuous, present perfect, तेस्रो टेन्स हुन्छ प्रेजेन्ट टेन्स हो। तर यदि ह्याज have पछि नाउन आयो अथवा नाउन फ्रेज आयो भने यस्तो अवस्थामा यो प्रेजेन्ट सिम्पल टेन्स नै हुन्छ र अर्थ के लाग्छ? सँग छ। जस्तो
I have a car.
सँग छ, मसँग कार छ, हो नि। ल, मसँग एउटा कार छ भन्नु पर्यो हामीले।
कार।
मसँग एउटा कार
कार छ। I have a car.
हो नि। ल हेर्नुहोस् है, मसँग एउटा कार छ। मसँग भन्दा हामीले मसँग छ भन्नु पर्यो नि त, होइन र? मसँग छ भन्दा हामीले आईसँग हामीले ह्याभको प्रयोग गर्नु पर्यो। I have a car भन्नु हो।
Car.
मेरी बहिनीको लामो कपाल छ। मेरी बहिनीको कपाल लामो छ।
My sister has
My sister has long hair.
Long hair.
नि हो, लामो कपाल छ, हो नि। मेरी बहिनीको लामो कपाल छ भन्नु पर्यो भने my sister
Has
Has
has long Hair.
long hair. Yeah.
यसरी हामीले मेरी बहिनीको लामो कपाल छ भन्नुको मतलब बहिनीसँग लामो कपाल छ भन्नु खोजेको नि, होइन र? होइन, मेरी बहिनीको भन्दा पनि हामीले बहिनीसँग छ भनेर बुझ्नु पर्यो। My sister
Has.
Has भनेको छ, मेरो बहिनीको छ, लङ हेयर भनेको लामो कपाल। यो पनि प्रेजेन्ट सिम्पल टेन्स हुन्छ, प्रेजेन्ट सिम्पल टेन्स हुन्छ। मेरी बहिनीको लामो कपाल छ। Subject plus has plus noun or noun phrase भन्छौँ हामीले। त्यस कारण यहाँ लङ हेयर भनेको नाउन हो कि नाउन फ्रेज हो?
Noun phrase.
Noun phrase भयो। हेयर मात्र हुँदा, हेयर मात्र भइदिएको भए नाउन हुन्थ्यो। लङ हेयर भन्दा यो लङ के हो? एडजेक्टिभ भयो, होइन र? प्लस हेयर के हो? नाउन भयो नि त। अब यो के भयो? यो एडजेक्टिभ र नाउन मिलेर नाउन फ्रेज भयो। तर अ कार भनेको नाउन हो कि नाउन फ्रेज? यो
Noun.
Noun.
तर I have a red car भन्यो भने फेरि नाउन फ्रेज हुन्छ नि। मसँग एउटा रातो कार छ भन्दा के हुन्छ त्यो? रेड कार भन्यो भने फेरि त्यो एनपी हुन्छ। अलिक फरक छ नाउन र नाउन फ्रेजमा, त्यस्तो भास्ट डिफरेन्स छैन, अलिकति फरक छ। जस्तो अ कार भन्दा I have a car, I have a car भन्दा यो नाउन हुन्छ। I have a red car भन्यो भने के हुन्छ? यो नाउन फ्रेज हुन्छ। अब हामीलाई थाहा छ कुन सब्जेक्टसँग प्रयोग गर्ने। हजुर।
यो कुनै कुनै बेला प्रिपोजिसनल फ्रेज पनि आउँदो रहेछ के, होइन सर? हेज प्लस नाउन अथवा नाउन फ्रेजको उसमा प्रिपोजिसनल फ्रेज पनि आएको जस्तो लाग्यो कि सर। किन आउँछ कि आउँदैन सर?
प्रिपोजिसनल फ्रेज त्यति आउन्न सर। सँग छ भन्दाखेरि जस्तो I have
मैले एउटा यस्तो सेन्टेन्स फेला पारेँ भन्दाखेरिमा "I don't have anything in my bag" भन्ने एउटा सेन्टेन्स फेला पारेँ कि सर। त्यसमा चाहिँ इन my bag भनेपछि त प्रिपोजिसनल फ्रेज हुनुपर्ने हो त।
इन my bag त त्यस्तो त लामो हुनसक्छ सर, त्यो त प्रिपोजिसनल फ्रेज नै हो, त्यो प्रिपोजिसनल फ्रेज नै हो, तर त्यो अलग आयो। जस्तो हजुरले भने जस्तो, जस्तो मसँग मेरो ब्यागमा केही चिज छैन, मसँग मेरो झोलामा केही चिज छैन, केही चिज छैन भनेर। मसँग मेरो झोलामा केही चिज छैन। मसँग छैन, मसँग छैनलाई अब I have भनेको मसँग छ, मसँग छैन।
I have.
I have not don't have.
I I don't have anything in my bag.
I don't have अर्थात् I have को नेगेटिभ I don't have हुन्छ। I have भनेको मसँग छ, I don't have भनेको मसँग छैन। अब I have something भन्नु, I have something अथवा I don't have anything भनेको I have something को नेगेटिभ हो। र यो एनिथिङ भनेको त यो नाउन नै हो, यो एनिथिङ नाउन नै हो। हामीले जस्ट पछाडि हेर्नुपर्छ, त्योभन्दा पछि त कति कति वर्डहरू आउन सक्छ। जस्तो हामी जाने भनेको जस्तो मसँग केही चिज छ भन्दा I have something भन्नु पर्यो, हो, I have something. मसँग केही चिज छैन, केही चिज छैन भन्नु पर्यो भने I don't have anything. अब मेरो झोलामा भन्दा यो प्रिपोजिसनल फ्रेज त भयो यो, तर लगत्तै आउनु पर्यो। जस्तो यो ह्याभ पछि यहाँनिर आउँदैन।
ए, भनेपछि ह्याज पछिकोलाई चाहिँ मान्यता दिनु पर्यो।
होइन, ह्याज पछि त नाउन या नाउन फ्रेज आउनै पर्यो, प्रिपोजिसनल फ्रेज लगत्तै आउँदैन। I don't have anything भन्ने बित्तिकै नाउन आइहाल्यो। अब बाँकी इन my bag यो त पछाडि माया मोह भन्छ नि।
भनेपछि यो पछिको चाहिँ यसको भाग चाहिँ होइन रहेछ होइन सर? त्यसो भए
भ्यालु आउँदैन, यो सेन्टेन्स अन्तर्गत पर्दैन। इन my bag भनेको त त्यो एक्स्ट्रा हो।
ओके, त्यही त म झुकिएको छु, यो नाउन फ्रेज आउँछ, इन my bag भनेर प्रिपोजिसनल फ्रेज पनि आएको देखेँ मैले।
नाउन आयो, तर त्यो पछाडिको भनेको त्यो अरू अतिथि त्यो अन्य वर्डमा पर्छ, अदर वर्ड्समा पर्छ। यसको खासमा यो पार्ट भनेको यति भाग हो, मुख्य मूल भाग भनेको यो। अर्थात् I don't have anything भन्ने बित्तिकै एनिथिङ नाउन हो।
okay.
त्योभन्दा पछि अब in my bag, in my red bag, I don't have anything, I didn't have anything yesterday in my bag. अब यस्तो यो अरू अरू वर्डहरू आउन सक्छन्, धेरै लामो वर्डहरू आउन सक्छ। मूलभूत रूपमा हामीले यो स्ट्रक्चर भनेको सब्जेक्ट प्लस
भनेपछि सर यसलाई यो सेन्टेन्सलाई यसरी भन्न नि मिल्छ होला त्यसो भए, I have nothing in my bag भन्न नि मिल्छ होला त्यसो भए।
I have nothing, I have something in my bag भन्न मिल्यो, तर त्यो ह्याभ पछि लगत्तै यो ह्याभ पनि, यो don't have पनि ह्याभबाटै बनेको हो नि त, होइन र? यो पनि ह्याभकै एउटा रूप हो नि, नेगेटिभ रूप। त्यस कारण I have something in my ब्यागको negative I don't have anything in my bag भयो। जे होस् ह्याभको पछाडि समथिङ, एनिथिङ, नथिङ आउन सक्छ।
भनेपछि I don't have anything भन्नुको सट्टा I have nothing भन्न पाइयो कि नै सर?
पाइन्छ, I have nothing भन्न पाइयो।
Okay, thank you.
अथवा केही चिज छैन भन्दा I have nothing in my bag, मेरो झोलामा केही चिज छैन भन्न पाइयो। ल, यसरी हामीले ह्याज have पछि नाउन अर नाउन फ्रेज, त्योभन्दा पछाडि प्रिपोजिसनल फ्रेजहरू पनि आउन सक्छ, तर ह्याज have पछि लगत्तै राख्नु पर्दा नाउन फ्रेज हुन्छ। जस्तो I have a bag, I have a bag, मसँग एउटा झोला छ। I have nothing in my bag, I have something in my bag, something nothing जस्ता वर्डहरू पनि नाउनको रूपमा हुन्छ। त्यसै गरी अब हामीले ह्याज र ह्याभ कस्तो अवस्थामा प्रयोग गर्ने त? ल, ह्याजको प्रयोग कुन सब्जेक्टसँग गर्ने र ह्याभको प्रयोग कुन सब्जेक्टसँग गर्ने?
He, she, it has.
हीसँग प्रयोग गर्नु पर्यो, सीसँग ह्याजको प्रयोग, इटसँग ह्याजको प्रयोग।
Has को प्रयोग गर्नु।
सिङ्गुलर सब्जेक्ट छ भने त्योसँग, सिङ्गुलर सब्जेक्ट अथवा सिङ्गुलर नाउन छ भने त्योसँग हामीले ह्याजको प्रयोग, जुनसँग भर्ब फाइभको प्रयोग हुन्छ त्योसँग ह्याजको प्रयोग। जस्तो he has a new pen, उसँग एउटा नयाँ पेन छ। She has a new pen, उनीसँग एउटा नयाँ पेन छ। It has a red color, योसँग रातो रङ छ। जस्तो this is my dog, it has a tail, यसको एउटा पुच्छर छ। त्यसै गरी सिङ्गुलर सब्जेक्ट भनेको कुनै पनि एउटा सिङ्गुलर होइन, अर्थ मतलब
राम।
सिङ्गुलर भन्नुको मतलब राम मात्र छ भने यो ह्याज हुन्छ। राम एन्ड हरि भयो भने हुँदैन, फेरि प्लुरल सब्जेक्ट भयो भने त ह्याभ हुन्छ। त्यति मात्रै होइन, ह्याजको प्रयोग हामीले के केसँग गर्न सक्छौँ, कुन कुनसँग?
Someone,
Someone, somebody, anyone, anybody, no one, nobody.
No one, nobody, everyone, everybody, यस्तो वर्डहरूसँग पनि ह्याजकै प्रयोग हुन्छ। Someone,
Someone,
somebody वाला छ नि यो, someone, Somebody, no one, nobody, everyone, everybody, anyone, anybody, यस्ता वर्डहरूसँग पनि ह्याजको प्रयोग हुन्छ।
हजुर।
अब
एक्सक्युज, यो समवन भनेको केही चिज हो नि सर?
कोही व्यक्ति।
कोही व्यक्ति।
केही व्यक्ति।
कोही व्यक्ति हो। समथिङ भनेको केही चिज।
कोही व्यक्ति।
कोही व्यक्ति। समवन भनेको कोही व्यक्ति, व्यक्ति अपरिचित हुन्छ यसमा। Someone has money, कसैसँग पैसा छ।
कोही व्यक्ति, समवन, समबडी।
समवन, समबडी भनेको कोही व्यक्ति, एभ्री वान, एभ्रीबडी भनेको प्रत्येकजना, नो वान, नोबडी भनेको ट्याक्क नेगेटिभ हुन्छ यसको, कोही व्यक्ति नभएको यस्तो हुन्छ। अर्थात् हामीले ह्याजको प्रयोग, ह्याभलाई अहिले गरौँला। ह्याजको प्रयोग गर्दा हामीले सुरुमा हामीले ह्याज
Hello sir.
A.
Excuse me. Excuse me sir.
Please ma'am.
यो someone, somebody, no one, nobody बारे एकचोटि भनिदिनु न।
यसको बारेमा फेरि हस् ल।
हजुर।
हामीले यो समवान, समबडी, ल यसलाई हामीले समवान र समबडी भनेको एउटै हो। समवान र समबडीमा हामीले जुनसुकै प्रयोग गर्दा पनि हुन्छ। समवान, समबडीले
समवान भनेको खास के हो त?
समवान कुनै एकजना, कुनै एकजना।
कुनै एकजना।
त्यो समवान भनेको कसैले तपाईँलाई कसैले बोलाउँछ भन्दा के भन्ने?
फेरि।
तपाईँलाई कसैले माया गर्छ व्यक्तिलाई तोकेर जनाइन्न, व्यक्ति अपरिचित छ भने त्यहाँ समवान प्रयोग गर्ने हो।
पर्सन। ए, अपरिचित एकजना है।
जस्तो एउटा क्लासरुमबाट कुनै एकजना अगाडि आऊ भन्छ नि, त्यस्तै त होला नि, हुन्छ। कुनै एकजना आऊ त।
प्लिज Any one of you please, any one of you please come here भन्छौँ नि हामी। खै एकजना आउनुहोस् त यहाँ, कुनै एकजना आउनुहोस् भन्दा।
अनि समबडी भनेको नि सेम हो?
एउटै हो। जस्तो समवान भनेको हामी भित्र बसिरहेछौँ, कसैले ढोका ढकढकाइरहेको छ भने के भन्ने?
सेम है।
Please open the door.
ढोका खोल्नुहोस्।
कृपया ढोका Someone is door भन्ने।
प्लिज कृपया
Someone is knocking the door, please open the door.
जस्तै सर, यो दुईटा वर्डमा कुन चाहिँ कुन अवस्थामा युज गर्ने भन्ने यसको रुल्स पनि त होला नि?
छैन सर, समवान र समबडी यिनीहरू सेनोनिमस हो। जस्तो हामीले बाटोमा कोही दौडिरहेछ, हामीले मान्छे चिनेनौँ, look, someone is running there, somebody is running there, त्यस्तो फरक छैन, जुन प्रयोग गर्दा पनि हुन्छ।
नोबडी?
जस्तै यो कोही दौडिरहेको छ भने हामीले के भन्नु पर्यो? समवान are होइन, समवान is भन्नु पर्यो।
Is.
अब कहिले काहीँ समवानसँग हामीले ह्याजको प्रयोग गर्नु पर्यो। समवान समबडीसँग कसैसँग पैसा छ, कसैसँग छैन भन्नु पर्यो। यस्तो अवस्थामा त कसैसँग पैसा छ भन्दाखेरि someone has money.
हजुर।
No one has money, कसैसँग छैन भन्नु पऱ्यो भने फेरि जस्ट अपोजिट भन्नु पऱ्यो भने no one has money. तर कसैसँग छैन
नो वानको समवन भनेको एउटा, नो वान भनेको?
अब आउँदैछ। यो भनेको अफर्मेटिभ भयो। जस्तो हामीले someone has books, कसैसँग नयाँ किताबहरू छ भन्दा हामीले समवान ह्याज न्यू बुक्स अथवा समवान is shouting, कोही व्यक्ति कराउँदैछ भन्छौँ नि हामीले। घरभित्र बसिरहेको छौँ, कोही कराएको सुन्यौँ अनि हामीले के भन्छौँ? Keep silent, keep silent, someone is shouting. जस्तो कोही व्यक्ति, अपरिचित व्यक्तिलाई जनाउँछ समवान समबडी। अब हजुरहरूले भने जस्तै नो वान नो बडी भनेको जस्ट अपोजिट हो यसको।
नो वान र नो बडी त आफैमै नेगेटिभ भइहाल्छ नि, होइन सर?
नेगेटिभ हो नि। जस्तो नो
त्यसलाई नेगेटिभ बनाउनै पर्दैन क्या?
होइन, nobody drinks alcohol here, यहाँ कसैले रक्सी पिउँदैन भन्नु पर्यो भने समबडी ड्रिङ्क्स भनेको कसैले पिउँछ, नोबडी ड्रिङ्क्स भनेको कसैले पिउँदैन।
जस्तो रोडमा कोही हिँडिरहेको थियो भन्न छ भन्नलाई रोडमा कोही हिँडिरहेको थिएन भन्नलाई त अटोमेटिक नोबडी।
नोबडी आएन। Nobody was walking, nobody was walking on the road. Nobody is there. Somebody is there, nobody is there. Someone is there, no one is there. Someone was there, त्यहाँ कोही व्यक्ति थियो। No one was there, त्यहाँ कोही पनि थिएन।
थिएन।
सबै मान्छेलाई हामीले चिनेको हुन्छौँ र हुन्नौँ नि। हामी बजारमा गयौँ भने, मानौँ फिल्म हल, सिनेमा हल अथवा कहीँ कुनै पसलमा गयौँ भने त्यहाँ सबै हाम्रा चिनेका मान्छे हुन्छन् त? हुँदैन।
हुँदैन।
ती सबै व्यक्तिहरू जो हामीले चिनेका हुँदैनौँ, त्यस्तो अवस्थामा तिनलाई प्रयोग गरिने प्रोनाउनहरू यिनीहरू हो। जस्तो मैले yesterday I was in a grocery shop. I was buying sugar or something there. Someone came there and he took a pack of rice. हिजो मैले सामान किनिरहेको थिएँ, एकजना कोही मान्छे त्यहाँ आयो र एक बोरा चामल बोकेर गयो। अब त्यस्तो अवस्थामा someone came there and took a pack of rice भन्न सक्छ। Someone. अब त्यसकै नेगेटिभ नो वान भनेको there was no one, त्यहाँ कोही पनि थिएन। जस्तो नो वान, अब हामीले त यहाँ ह्याजको प्रयोग गर्नु छ। जस्तो someone has a new bag अथवा somebody has a new bag, कोही व्यक्तिसँग एउटा नयाँ झोला थियो। No one has a new bag, कसैसँग नयाँ झोला थिएन भन्दा no one has a new bag अथवा nobody has a new bag भन्न मिल्यो। त्यसै गरेर अर्को एभ्री वान एभ्रीबडी भन्ने हुन्छ। एभ्री वान एभ्रीबडी भनेको यो भनेको प्रत्येकजना, एभ्री वान एभ्रीबडी, योसँग पनि हामीले ह्याजको प्रयोग हुन्छ, भर्ब फाइभको प्रयोग हुन्छ। एभ्री वान एभ्रीबडी, जस्तो एभ्री वानसँग हामीले ह्याभ प्रयोग गर्नु हुँदैन। Everyone has bags, everyone has books, Everybody has books.
books.
यसरी someone, somebody, no one, nobody, everyone, everybody र अर्को एनी वान एनीबडी भन्ने हुन्छ। एनी वान भनेको कोही, जो कोही, जो कोही भन्दाखेरि एनी वान हुन्छ, जो कोही। जस्तो anyone can go there, जो कोही त्यहाँ जान सक्छ। Any one anybody.
जो कोहीले गर्यो राम्रो गर्यो भन्छ नि।
हो, anyone did that, होइन, anyone did that, जो कोहीले गर्यो, अथवा anyone can go there, जो कोही जान सक्छ त्यहाँ। Anyone plays here, यहाँ जो कोहीले खेल्छ। Anyone has money, जो कोहीसँग पनि पैसा छ। Anyone can come here, जो कोही यहाँ आउन सक्नुहुन्छ भन्दा यस्तो अवस्थामा एनी वानको प्रयोग हुन्छ। एनी वान भनेको जो कोही। अथवा हामीले एनी वानलाई नेगेटिभ र इन्ट्रोगेटिभमा पनि प्रयोग गर्न सक्छौँ। अब हामीले खासमा अब यसको हामी यसको प्रयोगहरू बिस्तारै पछि पनि पढौँला। Someone, somebody, no one, nobody, everyone, everybody, anyone, एनीबडीलाई कसरी वाक्य बनाउने, यसलाई हामीले छुट्टै पछि प्रोनाउनमा पनि पढ्न सक्छौँ। तर अहिले हामीले यस्ता someone, somebody, no one, nobody, everyone, everybody, anyone, anybody यस्ता सब्जेक्टहरू पनि के हुन्छ?
सिङ्गुलर, सिङ्गुलर
ह्याज हुन्छ, इज हुन्छ, डज हुन्छ, भर्ब फाइभ हुन्छ है त। अब ह्याभको प्रयोग कुन कुन सब्जेक्टसँग हुन्छ होला?
दुई भन्दा बढी।
I.
ह्याभको प्रयोग हामीले I, we, you, they र
we, you, they plural शब्दसँग
हामीले ह्याभको प्रयोग गर्छौँ। हामीले ह्याजको प्रयोग यसरी गर्छौँ भने ह्याभको प्रयोग एचएभी ह्याभको प्रयोग हामीले आईसँग have, जस्तो I have a book. त्यसै गरी we have books, हामीसँग किताबहरू छन्। I, we, you have books, तिमीसँग किताबहरू छन्। त्यसै गरी अर्को
They have.
They have books, तिनीहरूसँग किताबहरू छन्। They have books.
Ram and Hari have book.
अब राम एन्ड हरि अर्थात् प्लुरल सब्जेक्ट छ भने, प्लुरल सब्जेक्ट छ भने त्योसँग हामीले ह्याभको प्रयोग गर्छौँ। Plural subject.
Students have.
जस्तो प्लुरल सब्जेक्ट भन्नाले हामीले कस्तो बुझ्छौँ त भन्दा जस्तो STUDENTS students हो, विद्यार्थीहरू भन्दा यो प्लुरल सब्जेक्ट। जस्तो स्टुडेन्ट्स have books भन्छ। त्यसै गरी BOYS boys, MEN Men, GIRLS girls, POWS
Girls.
People.
यस्ता वर्डहरू जो प्लुरल हुन्छ यिनीहरू ह्याभको प्रयोग, ह्याभको प्रयोग र ह्याभको पछाडि ह्याज have पछि नाउन अथवा फ्रेज आएमा यो पनि प्रेजेन्ट सिम्पल टेन्स हुन्छ।
Present simple tense.
Present simple tense र यसको अर्थ के हुन्छ? सँग छ भन्ने, सँग छ भन्ने अर्थ लाग्छ।
छ।
है त। ओके, अब यसै गरी हामीले ह्याज र ह्याभको प्रयोग गरेर वाक्य बनाउन सक्छौँ। यहाँ ह्याज have पछि नाउन वा नाउन फ्रेज राखेर सेन्टेन्स बनाउन सक्छौँ हामीले।
सर, यो समन, समबडी, एनिवान, एनीबडी जुन छ नि, यिनीहरूको प्लुरल छ कि छैन सर?
होइन सर, प्लुरल छैन। ट्याग क्वेसनमा जाँदा दे हुन्छ, यिनीहरू सिङ्गुलरमै हुन्छ सर।
अनि बोथ अल, who all भन्ने चाहिँ केमा पर्छ? यिनीहरूको प्लुरल पर्दैन?
बोथ चाहिँ बोथ र अल सँग चाहिँ ह्याभ हुन्छ। बोथ अल चाहिँ प्लुरल हुन्छ।
यिनीहरूको सट्टामा बोलिने someone, somebody, anyone, anybody, no one, nobody, everyone, एभ्रीबडीको सट्टामा प्लुरलमा बोलिने केही शब्दहरू छैनन् sir?
Someone, everyone, everybody भनेको त्यस्तो सट्टामा त्यस्तो छैन सर। सट्टामा जाने भनेको ट्याग क्वेसन हो। ट्याग क्वेसनमा त्यसलाई प्रोनाउनमा जाँदा देमा जान्छ यिनीहरू, अरू छैन सर। यिनीहरू आफैमा प्रोनाउन हो sir. Someone, somebody, anyone, anybody यिनीहरू प्रोनाउन हो।
मलाई त यो हु अल, बोथ अल यिनीहरू भन्ने चाहिँ यो समन समबडीको प्लुरल हो जस्तो लाग्छ कि होइन रहेछ।
भनेको अल भनेको छुट्टै हो। बोथ स्टुडेन्ट्स, अल स्टुडेन्ट्स तिनीहरू चाहिँ एडजेक्टिभ हो। बोथ अल कहिलेकाहीँ प्रोनाउनको रूपमा पनि प्रयोग हुन्छ। All go out, all go out, सब बाहिर जान्छन्। बोथ गो आउट प्रोनाउनको रूपमा पनि युज हुन्छ, अन्यथा यिनीहरू बढी जसो एडजेक्टिभकै रूपमा युज भइरहेको हुन्छ। अल स्टुडेन्ट्स, बोथ स्टुडेन्ट्स भन्यो भने अल बोथ यिनीहरू फेरि प्रोनाउनको रूपमा युज भइरहेको हुन्छ।
Sir, everyone, everyone, everybody पनि ह्याज हुन्छ है?
त्योसँग पनि ह्याज एभ्री वान, एभ्रीबडी। जस्तो अब ह्याज ह्याभको प्रयोग हामीले जस्तो एउटा विद्यार्थीसँग नयाँ झोला छ भन्नु पर्यो, कसरी भन्ने हो?
एउटा
एउटा विद्यार्थीसँग नयाँ झोला छ।
Student
A student has a new bag. A student has a new bag.
has a new
A student has a
Any bag.
New bag.
New bag, sorry.
A student has a new bag. एउटा विद्यार्थीसँग छ भन्दा स्टुडेन्ट ह्याज, तर सबै विद्यार्थीहरूसँग छ मानौँ, अथवा हामीले विद्यार्थीहरूसँग नयाँ झोलाहरू छन् भन्नु पर्यो। विद्यार्थी
All students have a new bag.
विद्यार्थीहरू भन्नु पर्यो।
Students have a new bag.
विद्यार्थीहरूसँग नयाँ
All student has new bag मात्रै हुन्छ, अ हुँदैन।
झोलाहरू छन्। अब विद्यार्थीहरूसँग भन्दा यहाँ अ स्टुडेन्ट भन्दा एउटा विद्यार्थी भन्दा मात्रै अ स्टुडेन्ट हो।
अब हामीले अ स्टुडेन्ट्स भन्नु हुँदैन।
All student.
All भनेको सबै विद्यार्थीहरूसँग भन्दा अल स्टुडेन्ट्स, विद्यार्थीहरूसँग नयाँ भन्दा हामीले स्टुडेन्ट्स भन्नुपर्छ।
Students.
अल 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 लेखेर स्टुडेन्ट मात्र लेख्दा पनि हुन्छ कि सर?
हुँदैन सर, अल स्टुडेन्ट हुँदैन, अल स्टुडेन्ट्स नै भन्नुपर्छ। ओके, अब हामीले विद्यार्थीहरूसँग नयाँ झोलाहरू छन् भन्दा स्टुडेन्ट्स भन्नु पर्यो। ह्याज गर्ने कि ह्याभ गर्ने अब?
ह्याभ।
अब हामीलाई ह्याभ चाहियो यहाँ, स्टुडेन्ट्स have. अब नयाँ झोलाहरू भन्दा के भन्ने? अ न्यू ब्याग्स भन्ने कि अ न्यू ब्याग्स भन्ने कि new bags?
New bags.
BAGS.
A लगाउनु हुँदैन अब, न्यू ब्याग्स। अनि एउटा पनि भन्ने, झोलाहरू पनि भन्ने, त्यस्तो मिल्दैन। एउटा झोला हुँदैन।
Students have new bags.
एउटा झोला भन्दा अ न्यू ब्याग भन्ने हो। स्टुडेन्ट्स भनेपछि विद्यार्थीहरूसँग भनेपछि त एउटा मात्रै झोला त छैन होला विद्यार्थीहरूसँग, झोलाहरू होला। त्यस कारणले हामीले अ न्यू ब्याग्स भन्नु हुँदैन, न्यू ब्याग्स अर्स। एउटा विद्यार्थीसँग नयाँ झोला छ भन्दा a student has a new, विद्यार्थीहरूसँग नयाँ झोलाहरू छन् भन्दा स्टुडेन्ट्स भयो।
ह्याभ।
को ह्याज यहाँ ह्याभ भयो। अ न्यू ब्याग के भयो? न्यू ब्याग्समा भयो। यसरी सिङ्गुलरबाट प्लुरलमा जाँदा अ स्टुडेन्टबाट स्टुडेन्ट्स बनाउँदा यो सब्जेक्ट पनि प्लुरल भयो, भर्ब पनि प्लुरल भयो, ह्याजबाट ह्याभ भयो, अब्जेक्ट पनि प्लुरल भयो, अ न्यू ब्याग अब न्यू ब्याग्समा भयो।
जस्तै यसलाई क्वेसन बनाउँदा नि सर।
यसलाई अब क्वेसन, यसको नेगेटिभ बनाउँदा के हुन्छ होला?
स्टुडेन्ट कुन भयो?
ल।
अब ह्याजमा not.
झोला छैन। एउटा विद्यार्थीसँग
All student has not a new has not a new
के गर्ने? ह्याज not गर्ने कि डज not have गर्ने?
एकजना छ नि एकजना छ नि डज not, दुईजना छ नि do not के हुन्छ हौ सर?
Does not have.
हो, यो ह्याजमा चाहिँ डज not have हुन्छ। A student does not have New bag.
Does not have. Does not have.
Does not.
यो ह्याभमा यसमा चाहिँ do not have हुन्छ।
अनि अन्त ह्याभमा सर यस्तो पनि हुनसक्छ नि।
हजुर।
त्यो जस्तै हामीले क्वेसन बनाउनु पर्यो भने नि यसलाई नेगेटिभ बनायो होइन, does not, a student does not has a new bag भयो होइन सर? के
Does not have.
Does, सुन्नु न मैले भन्न खोजेको डज not have भयो नि। जस्तै के एउटा विद्यार्थीसँग नयाँ झोला छ भन्दाखेरि does a student has a new bag भनेर हुन्छ नि question.
Does a student have a new bag हुन्छ, ह्याभ नै हुन्छ।
अन्त
यसको चाहिँ do students हुन्छ, फेरि do students have new bags हुन्छ। यसरी क्वेसन बन्छ। What question बनाउँदा what does a student have हुन्छ, यहाँ चाहिँ what do students have हुन्छ।
लेखिदिनु एउटा बनाइदिनु नि उदाहरणको लागि सजिलो हुन्छ क्या।
एकदमै हामी यहाँ आउँछौँ, हामी अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ कसरी बनाउने। जस्तो एउटा विद्यार्थीसँग नयाँ झोला छ भन्दा हामीले a student has a new bag हुन्छ, a student does not have a new bag negative हुन्छ। त्यसै गरी students do not have new bags. यसरी ह्याजको डज not have हुन्छ, ह्याभको do not have हुन्छ। ह्याज र ह्याभको पछाडि यस्तो अवस्थामा नट थप्न मिल्दैन। ह्याज र have auxiliary verb हुनु पर्यो नट थप्नको लागि। मतलब ह्याजको पछाडि पनि भर्ब थ्री हुनु पर्यो, ह्याभको पछाडि पनि भर्ब थ्री। जस्तो Ram have eaten rice, Ram and Hari have eaten rice, यस्तो छ भने भर्ब थ्री छ भने नट थप्ने हो, अन्यथा ह्याजलाई डज not have गर्ने हो, ह्याभलाई not have गर्ने हो।
Do not have, does not have यता भयो, do not have यता।
यता do not have गर्ने हो। अनि इन्ट्रोगेटिभ बनाउनु पर्यो भने यहाँ डजलाई नै लिने हो। Does a student have a new bag भन्ने हो, यहाँ डुलाई अगाडि लिने हो, do students have new bags गर्ने हो।
Have new bag.
Interrogative.
Interrogative question.
ल आज हामी लगभग यति गरौँ।
यति नै पढौँ।
भोलि थप विषयवस्तुमा यिनी यिनी विषयमा थप छलफल गरौँला, कसरी अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ बनाउने। Okay, thank you so much.
Thank you sir, thank you everyone.
हस् हस्।